5 मिनटसम्म त म कुरेँ, जब 6 मिनट लाग्यो त्यसपछि म रुन थालेँ क्या, किनभने 2 सेकेन्ड भने मान्छे अहिलेसम्म
तपाईँको अहिले अनुहार जसरी नै मलाई देखाउनु पर्यो है।
भने त अनुहार मात्रै किन, तपाईँलाई के हेर्न मन छ? म सब म गरिब नपरेँ, गरिबको त इज्जत कहाँ छ र, हुन्छ र धनी मानिसको अगाडि कि के भन्नुहुन्छ?
म यहीँ ओर्लिदियो कि जस्तो नि भयो है,
के फेरि फेरि अहिले ठगेर भाग्न मन छ?
यहीँ ओर्लिदियो कि जस्तो नि लागिरह।
त्यस्तो नगर्नु न तपाईँ। गरिबलाई कतिसम्म हेप्छन् है धनी मानिसहरूले,
ओहो, तपाईँलाई म बिर्सिनँ ल अबदेखि कहिले नि।
त्यस्तो कुरा नगर्नु न। किन बिर्सिनुहुन्छ तपाईँ?
किन अब मैले तपाईँलाई बिर्सिन्न भन्दा नि पाउँदिनँ।
सुन्नु न, तपाईँले हेप्न पाउनु भएको छ, ठग्न पाउनु भएको छ, तपाईँ किन बिर्सिनुहुन्छ? बिर्सिनु न।
आमा, मैले तपाईँलाई के छ अघि त है अहिले।
फेरि फेरि पनि दिनमा त यसलाई ठग्न पाइयो भन्ने छ तपाईँ। त्यो कारणले तपाईँले मलाई फेरि फेरि ठग्न लागि चाहिँ म बिर्सिन्न भन्नुभएको।
ल ल हस्, म बोल्दिनँ ल अब, धेरै बोले जस्तो लाग्यो है तपाईँलाई।
अब कति बोल्नु होला त, यतिसम्म त बोलिसक्नुभयो नि,
अब किन यस्तो चर्किनु भएको छ?
कस्तो तर्किने कुरा गर्नु? म सत्य कुरा पनि गर्न नपाउनु?
नचर्किनु त, यसरी चर्किनु हुँदैन। तपाईँ भियतनामी, म बङ्गाली होइन, किन चर्के? हामी दुइटै नेपाली हो।
नेपाली भएर के हेर्नु? तपाईँले जात जनाउनु भयो, तपाईँको पूर्वेली र पश्चिमेली भनेर हेप्नुभयो, गरिब बनाउनु भयो मलाई।
हो र,
त्यो पश्चिमेले भातै खाँदैनन्, हिजो मात्रै खान्छन् जस्तो नगराउनु न। हामी पनि त कहिलेकाहीँ भात खान्छौँ होला।
भात खान परिगयो नि,
त्यति साह्रो नहेर्नुहोस् यार। नेपालमै त यस्तो अवस्था छ पश्चिमेली बिचरा गरिबहरूलाई, हामी विदेश गएपछि हाम्रो अवस्था के होला?
जान लागेको छु अब म।
तपाईँ गएर त तपाईँलाई राम्रो होला, तपाईँ चनाखो चटपटो मान्छे, बाठो मान्छे, तपाईँलाई राम्रो भइहाल्छ। हामी जस्ता, म जस्ता गरिबलाई के होला भन्छु क्या।
नाटक नगर्नु है दाइ,
कस्तो नाटक हो यार, कस्तो कुरा गर्नु,
तेरिका तपाईँले आज के के भन्नुभयो,
केही भनेको छैन, जे हो त्यही कुरा गरेको छु।
झ्याउला जस्तो भयो।
कस्तो झ्याउ लाग्छ अरूलाई ठग्न पाएपछि तपाईँलाई मजा लाग्यो होला फेरि।
पुरानोलाई के होला?
अलिक विशेष केही प्राथमिकता तलबहरू केही
नाइ नाइ, त्यस्तो केही हुँदैन। आफ्नो जे छ योग्यता क्षमता आफ्नो उसले खाने हो नि, केही त्यस्तो भन्ने छैन।
पुरानोलाई भनेर अलिकति हेर्ने त्यस्तो केही पनि हुँदैन।
नाइ नाइ नाइ, त्यस्तो पोलिसीहरू केही छैन। आफ्नो जति हो स्यालेरी त्यही खाने, अनि त्यही हो, त्यस्तो धेरै केही छैन।
7 वर्ष पहिले जति थियो सेलरी त्यति नै छ कि
नाइ नाइ, त्यतिमा त कसले बस्छ? 7 वर्ष पहिला मेरो उमेर सानो थियो, मैले सानो पढाइ गर्थेँ यहाँबाट।
जान लाग्यो त्यहीँबाट हो।
अनि 7 वर्ष पहिला जस्तो थियो त्यस्तै स्यालेरीमा त म बाँच्नै सक्दिनँ होला नि त फेरि। तपाईँले अहिले भर्खरै राम्रो जागिर खानुहुँदो रहेछ, 250 चाहियो भनिसक्नुभयो भनेपछि,
म थपिदिने पनि निर्णय गरिसकेँ भन्नु लाग्नुभयो कि हो?
अनि त्यसपछि मैले चाहिँ 7 वर्ष अगाडिको स्यालेरीमा चित्त बुझाएर हुन्छ होला त?
यही त, कोही त कतै त बढाउँदैन क्या फेरि, त्यहाँ कस्तो छ भनेर सोधेको।
राम्रो छ, ठिक छ।
बिहे गरिसक्नुभयो,
छैन,
जागिर खाएको 7 वर्ष भइसकेको छ, अनि किन नगरे? केही समस्या छ जस्तो लाग्दैन मलाई बिहे गर्नलाई।
उमेर आउनु पर्यो नि।
उमेर त अब ब्याचलर पढ्ने मान्छेको उमेर कति चाहिन्छ?
ब्याचलर त सकिएको छैन, अझै फोर्थ इयरको इक्जाम बाँकी छ।
तपाईँसँगै पढ्ने साथी कसैको 9 क्लास 10 क्लासमा पढ्नेहरूको बिहे भएको हो कि नै?
भइसक्यो, बाबु नानी हुनुहुन्छ।
भनेपछि उमेर त भयो नि,
अब यस्तो नि त, अनि सबैले एउटै गर्ने हो त नि। अब तपाईँले आफ्नो आफ्नो साधन चलाउनु भएको छ, आफ्नो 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 घाटोमा उभिएर आफ्नो साधन चलाएर आफ्नो काम गरेर कसैको भनाइ सुन्न पर्दैन, कसैको केही गर्नु पर्दैन। आज तलमाथि भयो त्यो बिग्रो आफ्नै पैसाले बनाउँछु, अर्काले केही भन्ला भन्ने छैन। तपाईँलाई यो आनन्द लागेको छ, मलाई त्यो जागिर आनन्द लागेको छ। अर्कोलाई बिहे गर्न मन लाग्यो, मलाई मन लागेन, मैले गरिनँ। त्यो हो नि त कुरो हो, मनै नलागेर हो।
मनै नलागेर हो कि भने जस्तो केटी नपाएर हो कि
बेला आउला नि त।
बेला नआएर?
हो, हजुरले पनि बिहे गर्नुभयो जस्तो मलाई लागिरहेको छैन है, मैले अनुहार देखाएको त छुइनँ, तर त्यसो नभनिछु है।
किन त्यस्तो के रे कुरा, किन त्यस्तो कुरा?
मलाई यसो हेर्दा ठ्याक्कै हेर्दाखेरि बिहे गरिहाल्नु भयो हो जस्तो मलाई लागेको छैन।
तपाईँ त ज्योतिषै हो कि क्या हो?
अब गर्नुभयो भएन त मलाई अलग कुरा हो।
नै तपाईँ ज्योतिष हो कि क्या हो?
नाइ, किन म ज्योतिष होइन नि।
मान्छेलाई त अब कुरैका आधारमा तपाईँ चिनिदिनु हुँदो रहेछ।
नाइ नाइ, मैले यसो ठ्याक्कै हेरेको भएर मात्र भनेको। यहाँबाट अलिकति भित्र यहाँ जान्छ।
ओहो, तपाईँको ज्योतिष विद्या राम्रो छ जस्तो लाग्यो है मलाई। भनेको अरूको जागिरीबाट पनि सन्तुष्ट चाहिँ हुन सकिँदो रहेछ त्यसो भए।
सकिन्छ, इमान्दार हुनु पर्यो, आफ्नो ठाउँ छोड्नु भएन।
तर
आफ्नो मैले मेरो मात्रै भन्न खोजिनँ नि त तपाईँलाई, तपाईँको काममा पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ।
यो त मेरो त पर्सनल आफ्नै काम भयो,
हो, त्यही त, तपाईँको आफ्नो काममा पनि तपाईँ आफू सन्तुष्टि हुनुहुन्छ नि त।
तर तपाईँ अर्काको काममा पनि सन्तुष्टि हुनुहुन्छ भन्नुभयो नि त। मैले त्यो
हो, तपाईँको मतलब मैले भनेको आफ्नो ठाउँमा आफू आफू सन्तुष्ट हुन सक्नु पर्यो भन्नु खोजेको।
सक्नु पर्यो कि सन्तुष्ट छ तपाईँलाई?
मलाई त छ।
हो, दबाब सबाब कहिले त्यस्तो खर्काउने यताउति त्यस्तो केही पनि छैन नि। तपाईँ कालो पुल भनेर गौशाला नलग्नु न यार, यस्तो नगर्नु न।
गौशाला
कता यहाँ गाउँको मान्छे भनेर यार बिहा नगरे भनेर सोच्यो भनेर त्यस्तो गर्नुभयो यार तपाईँले।
अहिले मलाई त्यसो नभन्नु है, गाउँको मान्छे भनेको छैन मैले।
कता कता सिधै
हजुर, मैले गाउँको मान्छे भनेको छुइनँ, मात्र बिहा गर्नु भएन भन्नु, मैले मात्र बिहा गर्नुभएको छैन होला भनेको छु।
ओके अझै गाडी
म 2 सेकेन्डमा आएँ है।
ल ल ढिलो हो तेरो भए।
तपाईँ यहाँ भयो, तपाईँ त गफाडी नै हुनुहुँदो रहेछ नि त। अनि 2 सेकेन्ड भनेर यत्रो 10 मिनट लाउन भएन नि त यार।
किन होइन? अनि म्याडम माथि हुनुहुन्थ्यो, ढोका खोलेर दुई तलाबाट आउनु भएछ। अनि
होइन, तपाईँको घर सिन्धुपाल्चोक भन्नुभयो होइन?
हो,
होइन नि, तपाईँ
किन होइन?
झापातिर रहेछ यार। कि झापा कि स्याङ्जा?
झापा होइन हौ, झापाको मान्छे गफारी हुन्छन् भनेर बाटो भाइ।
होइन, तपाईँ नत्र 2 सेकेन्डमा हुने काम कसरी 10 मिनट लाग्यो?
तपाईँ राम्रै मान्छे हुनुहुन्छ क्या है?
किन कस्तो राम्रो भने, कस्तो राम्रो भने
मैले जेबाट पनि भन्न सक्छु, मेरो नजरमा जे पनि हुनसक्छ नि। अब राम्रो मान्छेको अर्थ
मेरो नजरमा भन्नुभयो?
मेरो नजरमा जे पनि हुनसक्छ नि राम्रो मान्छेको अर्थ।
ए नजरमा है। तपाईँ यसरी यार एउटा सोझो मान्छे इमान्दार पठाउ चालकलाई यसरी दुःख दिन भएन नि यार।
नचाहिने कुरा नमारिन त यत्तेरिका।
हो नि यार, साँच्ची यार,
तपाईँलाई एकछिन भयो नि त्यो रमाइलो भयो है मलाई भेटेर।
कसरी रमाइलो हुन सक्छ भन्नु न।
हजुर बोलिरहनु पाउनुभयो।
होइन, अरूसँग बस्दा के बोल्न पाइँदैन र?
अरूसँग म अरू मान्छे म जसरी बोल्दैनन् नि, मलाई थाहा छ नि त।
के थाहा, तिमीभन्दा राम्रोसँग बोल्छन् कि
बोल्दैन, म 100% स्योर छु।
होइन नि। त्यो भएर तिमीले चाहिँ सोझो इमान्दार पठाउलाई आज साह्रै दुःख दियौ।
दिएको छुइनँ है।
आमाले त्यस्तो गर्न हुँदैन। 2 सेकेन्डमा बन्ने कामलाई 10 मिनट लगाएपछि त साह्रै गाह्रो भयो नि त।
10 मिनट कहाँ लगाएँ
म बसिरहेको छु, केटो कता हरायो, खै कहाँ गयो त केटो, कतै डेटिङ पो आएको हो कि होइन, गर्लफ्रेन्डसँग पो भेट्न आएको हो कि केटो, किन 2 मिनट 2 सेकेन्ड भने यत्रो टाइम लाग्यो? केटो इमोसनमा पो आएर अरू केही काम पो गर्न थाल्यो कि भन्ने पो मलाई त्यतातिर गइसक्यो मेरो ध्यानभरि। 2 सेकेन्डमा हुने काम किन यति टाइम लाग्यो त भन्ने चाहिँ मलाई एकदम मनमा खुल्दुल लाग्यो।
हो र?
पछि चाहिँ यसो सोचेँ फेरि, होइन केटोले के अरे सिन्धुपाल्चोक भनेर गफ पो दियो कि घर स्याङ्जातिर झापातिर पनि हुनसक्छ भन्ने पनि लाग्यो। त्यो
दाइ जे होस् तपाईँलाई आज भेटेर खुसी लाग्यो है। कहिलेकाहीँ फेरि भेट्नुपर्छ है।
त्यस्तो कुरा नगर्नु न, सधैँ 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 दुःख दिन चाहनुहुन्छ यार तपाईँ यहाँ भेटेर यार, त्यस्तो कुरा नगर्नु न।
अब कस्तो कुरा गर्ने ल
आज भेट्यो, यो अन्तिम भेट हुन सक्छ भन्न पर्ने, योभन्दा पछाडि म भेट्न सक्दिनँ।
किन सक्दिनँ, जतिखेर पनि भेट हुन सक्छ नि।
होइन
आज तपाईँसँग भेट हुन्छ भन्ने थियो त, भेट भयो नि त।
थिएन, होइन यस्तो छ, अब भेट भएर म दुःख पाउन चाहदिनँ नि त।
हजुर
तपाईँ त दुःख दिन माहिर,
ल ल ल, अब ठिक छ, त्यस्तो भयो है।
तपाईँ दुःख दिन माहिर हुनुहुँदो रहेछ। मलाई त लाग्छ कि तपाईँले त मलाई गर्लफ्रेन्ड जस्तो बनाउनु भयो, यता गर भने यता गर्ने, म उता गर भने उता गर्ने, त्यस्तो नगर्ने।
ल नचाहिने कुरा नगर्नु है दाइ, मलाई जस्तो झ्याउ लागेको जस्तो भयो अब
कस्तो झ्याउ लाग्छ यार,
एक्कासी त्यस्तो लागिसक्यो है मलाई।
गरिबको छोरो भनेको यसरी नहेर्नु न यार।
तपाईँलाई हो त्यस्तो, तपाईँलाई मैले त्यस्तो गरिब धनी सबै गरिब सबै धनी त्यस्तो नचाहिने कुरो बोल्ने कुरा हो
होइन, तपाईँ जतिको कहाँ छ त हेर्नु,
है। त्यही दादा तपाईँ थाहा छ मलाई को कस्तो मान्छे, मैले चिनिसकेँ क्या, अहिले चढ्दैखेरि चिनेको छु मैले।
हेर्नु न, हेर्नु न, यस्तो यस्तो लाग्छ,
त्यो लाउनुहोस्, जेसुकै लाउनुहोस् क्या,
गरिब मान्छे हेर्नु न, यस्तो हुन्छ।
थाहा छ मलाई को मान्छे कस्तो। मान्छेको के लुगाबाट मान्छेको ऊबाट गरिब र धनी छुट्याउने हो। के हो गरिब कस्तो हो?
त्यही त भने गरिब भनेकै लुगा च्यातिएको लाउँछ, यस्तो लाउँछ।
गरिब भने कस्तो हुन्छ?
ल
गरिब कस्तो धनी कस्तो, त्यो गरिब र धनी कस्तो यसलाई पनि सबै मान्छे हामी मान्छे।
अब यसरी हिँडेपछि गर्लफ्रेन्ड भए खै धनी
भोलि त्यो त्यो बङ्गला होस्, उसले पनि खाने एक पेट भातै हो। मेरा कुरो सुन्नुहोस्, हामीले पनि खाने एक पेट भातै हो। धनी गरिब भन्ने
गरिबले भात खान्छ, म त रोटी खाएर आएको।
रोटी खानुहोस्, खाने भातै हो।
कस्तो भात हो? रोटी खाएर आएपछि कसरी भात खाने?
रोटी खानुहोस्, तपाईँ जेसुकै खानुहोस् होइन, भर्ने त यही पेट हो नि। के धनीको चाहिँ सुनको पेट हुन्छ र?
पेट यही हो, तर मिठो खान्छ क्या,
मिठो खाओस् कि नराम्रो, पेट भर्ने भन, भोक मिठो कि भोजन मिठो?
त्यस्तो होइन नि। भोक त भोक मिठो हो, तर पनि गरिबको लागि त भोजन पनि मिठो हो नि त।
अनि के कुरा गरिसकेको छ त?
त्यो धनीको लागि हो क्या, त्यो आन बनेको छ नि जुन
न न न, तपाईँले जे भने पनि म आफ्नो सिद्धान्तमा अडिरहने मान्छे।
त्यो हो होइन, ठिक छ मैले मानेँ। तर गरिबले यस्तो सोच्छ कि मिठो खाने पनि मान्छ क्या। हो, भोजन भोक मिठो त थाहा छ, भोजन मिठो होइन, तर गरिबले एउटै चिज खाइरहेको हुन्छ, बिचरा उसलाई मिठो चिज खाने जस्तो लाग्छ नि त, पेट त भरिरहेको हुन्छ।
पाइहाल्छ नि मिठो चिज खान, आफूसँग भएकैलाई नि मिठो चिज। आज एक दिन एउटा खाने खाइरहने, अर्को दिन अर्को खाने, त्यही एउटै आलुलाई पनि 50 थरी बनाउन सकिन्छ त भने।
आलु खाएर हुन्छ, मासु खानु परेन न धनी होइन।
है तेरिका,
भेराइटिजहरू, मासुका भेराइटिजहरू खानु पऱ्यो, छोइला खानु पऱ्यो।
तपाईँले जे गफ गर्नु न दाइ, तपाईँले जे गफ गर्नु न,
के गर्नु त? जे गफका कुरा छोड्नु, मैले त रियल कुरा गर्दैछु तपाईँलाई।
मैले पनि तपाईँलाई रियल कुरा भन्दैछु। धनी गरिब भन्ने यो संसारमा हुँदैन, हामी सबै मान्छे हो, जसले पनि खाने एक पेट भातै हो।
त्यसो भएपछि तिम्रो स्तर चाहिँ यो घरको घरबेटी जतिको छ नि।
स्तर किन चाहियो हामीलाई?
धनी गरिब भने के त?
धनी गरिब भन्ने कुरै नसोध्नुहोस् क्या। कसैले कसैलाई पनि धनी गरिब भनेर जज गर्न हुँदैन। यो देख्ने देखावटी मात्रै हो।
यो साउजीलाई हेर, यो साउजीलाई हेर, यी सेक्युरिटीलाई हेर, धनी र गरिब को हो?
बिचरा उनीहरू आफ्नो काम गरेका छन्, आफ्नो खुट्टामा उभिएका छन्। त्यसो सेक्युरिटी बन्न योग्य भए उभिए खाए, उनीहरू हो धनी। त्यो धनी भने त्यो हिल्टनको भवन बनाएर चाहिँ धनी हुन्छ?
खाए कि खाएनन्, खाए कि खाएनन्, भइहाल्छ नि, भइहाल्छ नि। म पठाउ काम गर्छु, यस्तो दुःख गर्छु, तिमी जागिर खाएर बस्छौ, मभन्दा त तिमी धेरै धनी छौ, खुसी छौ, सुखी छौ।
त्यो हुँदैन। अब के गर्नु, अब मैले कसरी भन्नु तपाईँलाई, म केही भन्दिनँ ल।
के भन्छौ त? आफू धनी छौ, गरिबलाई हेपिरहेको छौ, अरू के भन्नु?
नचाहिने कुरो नगर्नु। जस्तो कस्तो तपाईँलाई कस्तो के गरौँ जस्तो भयो
दुई सेकेन्ड भनेर तिमी 10 मिनट लाउँछौ, अनि सिधै भन क्या त गरिब नआएको म तँलाई जे पनि गराउन सक्छु भन न बरु, गर्न तयार छु।
तपाईँको। अहिले मलाई अनुहार खोलेर देखाउनु है,
अनुहार मात्रै होइन, तपाईँ के के भन्नुहुन्छ सब खोलिदिन्छु। गरिब मान्छे न परेँ म,
कस्तो मान्छे हुनुहुन्छ म आज को मान्छे जस्तो भेट्नु यस्तो।
झापाका मान्छेहरूले यस्तै मान्छे त हो नि,
झापा होइन, मैले सिन्धुपाल्चोक
स्याङ्जा होला स्याङ्जा। आफन्तीहरू कोही रिलेटिभहरू छन् झापा स्याङ्जातिर?
छैन।
छ।
तपाईँको घर झापा हो?
मेरो त कहाँ हुन्छ, म सोझो मान्छे, इमान्दार, म त पश्चिमतिरको मान्छे हो। के
तपाईँको अनुहार हेर्नुपर्छ है अहिले।
नहाँस्नु नहाँस्नु न यार, मान्छेलाई रोयाउने अनि त्यसपछि हाँस्ने हो यार तपाईँ।
कहिले है?
म तपाईँ भित्र गएर नआउँदाखेरि म रोइरहेको छु बाहिर धरधरी पारेर।
यो केटो भएको आज 200को टिप पनि लिएर गुमो कुरा ठुल्ठुला गरेको छ यो केटोले।
सत्य
यो केटो कहाँ चाहिँ भएको त भन्ने एकछिन चाहिँ छुस्स भयो होला,
खुस मात्रै हो त, रोयो हो आँसु त्यहाँनिर बगा हेरेन त्यहाँ।
त्यति पनि भएन तपाईँलाई, किनकि तपाईँलाई कन्फिडेन्ट भइसक्यो यो केटो फिर्ता आउँछ।
हे त्यति त भयो छैन। 2 सेकेन्ड होइन 10 मिनट लगाएपछि कसरी कन्फिडेन्स रहिरहन्छ क्या?
10 मिनट लागेकै छैन, तपाईँ जे पाइँदैन बोल्नु त दाइ।
म घरि घरि हेरिरहेको छु यार। 5 मिनटसम्म त म कुरेँ, जब 6 मिनट लाग्यो त्यसपछि म रुन थालेँ क्या, किनभने 2 सेकेन्ड भने मान्छे अहिलेसम्म आएन
तपाईँको अहिले अनुहार जसरी नै मलाई देखाउनु पर्यो है,
भने त अनुहार मात्रै किन तपाईँलाई के हेर्न मन छ? म सब खोलेर देखाएँ। म गरिब न परेँ, गरिबको त इज्जत कहाँ छ र, हुन्छ र धनी मानिसको अगाडि कि के भन्नुहुन्छ?
म यहीँ ओर्लिदिउँ कि जस्तो नि भयो है,
के फेरि फेरि अहिले ठगेर भाग्न मन छ?
म यहीँ ओर्लिदिउँ कि जस्तो नि लागिरह।
त्यस्तो नगर्नु न तपाईँ। गरिबलाई कतिसम्म हेप्छन् हो धनी मानिसहरूले,
ओहो, तपाईँलाई म बिर्सिनँ ल अबदेखि कहिले नि।
त्यस्तो कुरा नगर्नु न। किन बिर्सिनुहुन्छ त?
किन अब मैले तपाईँलाई बिर्सिन्न भन्दा नि पाउँदिनँ?
सुन्नु न है, तपाईँले हेप्न पाउनु भएको छ, ठग्न पाउनु भएको छ, तपाईँ किन बिर्सिनुहुन्छ? बिर्सिनु न।
आमा, मैले तपाईँलाई के ठगेँ त है अहिले?
फेरि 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 पनि दिनमा त यसलाई ठग्न पाइयो भन्ने छ तपाईँ। त्यो कारण तपाईँले मलाई फेरि फेरि ठग्न लागि चाहिँ म बिर्सिन्न भन्नुभएको।
ल ल हस्, म बोल्दिनँ ल अब, धेरै बोले जस्तो लाग्यो है तपाईँलाई।
अब कति बोल्नु होला त, यतिसम्म त बोलिसक्नुभयो नि।
अब किन यस्तो चर्किनु भएको छ?
कस्तो तर्किने कुरा गर्नु? म सत्य कुरा पनि गर्न नपाउनु।
नचर्किनु त, यसरी चर्किनु हुँदैन। तपाईँ भियतनामी, म बङ्गाली होइन, किन चर्के? हामी दुइटै नेपाली हो।
नेपाली भएर के गर्नु? तपाईँले जात जमाउनु भयो, तपाईँको पूर्वेली र पश्चिमेली भनेर हेप्नुभयो, गरिब बनाउनु भयो मलाई।
हो र,
त्यो पश्चिमेले भातै खाँदैनन्, ढिँडो मात्रै खान्छन् जस्तो नगराउनु न। हामी पनि त कहिलेकाहीँ भात खान्छौँ होला।
भात खान परिगयो नि,
त्यति साह्रो नहेर्नुहोस् यार। नेपालमै त यस्तो अवस्था छ पश्चिमेली बिचरा गरिबहरूलाई। हामी विदेश गएपछि हाम्रो अवस्था के होला?
जान लागेको छु अब म।
तपाईँ गएर त तपाईँलाई राम्रो होला, तपाईँ चनाखो चटपटो मान्छे, बाठो मान्छे, तपाईँलाई राम्रो भइहाल्छ। हामी जस्ता, म जस्ता गरिबलाई के होला भन्छु क्या म।
नाटक नगर्नु है दाइ।
कस्तो नाटक हो यार, कस्तो कुरा गर्नु,
तेरिका तपाईँले आज के के भन्नुभयो
केही भनेको छैन, जे हो त्यही कुरा गरेको छु।
झ्याउला जस्तो भयो।
कस्तो झ्याउ लाग्छ अरूलाई ठग्न पाएपछि तपाईँलाई मजा लाग्यो होला फेरि।
अहिले हेर्नु है तपाईँलाई मैले के गर्छु।
आकाशमा उडे जस्तो भयो होला, ऊ त्यो चराचुरुङ्गी उडे जस्तो।
चाहिँलेरीमै
साइलेरीमै नभन्नु न तपाईँ यहाँ। मलाई अर्कालाई ढलाइसकेपछि म ढले ढले भनेर हुन्छ है?
ल मैले तपाईँलाई कहिले ढलाएँ?
के भइरहेको छ? आन्दोलन होइन, आज चाहिँ नेवारहरूको के पर्व छ यहाँ खास, यो चस्मा निकालिदिउँ
पर्दैन।
होइन, एउटा लाउनु न यार, जागिर खाने मान्छे एउटा
अर्काको चस्मा हेर त्यहाँ कहाँ कहाँ आँखा जाने रहेछ, कहाँ कहाँ जाने रहेछ आँखा।
गरिब मान्छे त्यस्तो त हो। तपाईँको कुरा गर्नुहुन्छ, सँगै डेटिङै जानुहुन्छ यस्तो मान्छेसँग, हामी त हेरेर चित्त बुझाउनु त हो नि।
हो नकराउनु त।
हो क्या साँच्चै?
चप्पल लगाएको देखेर मलाई यस्तो खिसी गरेर ए अहिले पो बुझेँ।
हो होइन, चप्पल त धनीमानले लाउने हो। अरे के अरे सोकिन हुन्छ नि त, धनको सोकिन
लास्ट
यही हो।
thank you so much.
हवस् हजुर, कुन बिल्डिङ भन्नुभयो अरे? जय शम्भु। 250 यति बोल्यो साथीले सिरियसै लियो कि क्या हो?